चिप्लो पनि यति साह्रो चिप्लो नि, आमामामा, ओहो। ओइ, ओइ! फुलहरू सबै दिनुभयो यहाँ आमामा। सही कुखुराको खुट्टा चाहिँ एउटा मात्रै रहेछ, खानुपर्ने हुन्छ। Hello guys, welcome back my YouTube channel. मेरो च्यानलमा फेरि तपाईँहरूलाई स्वागत छ। त्यही हो, आज पनि मैले न्यू कन्टेन्ट लिएर आएको छु। तपाईँहरूलाई अब के आज न्यू कन्टेन्ट भनेपछि आजको न्यू भ्लग भनेको आज हाम्रो राँके बजारको आज असारको 32 गते आज हाम्रो अलिकति सामानहरू पुऱ्याउनु थियो। अनि त्यही भएर चाहिँ काकाको सामान यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो यो बजारसम्म, उता राँके बजारसम्म पुऱ्याएर आउनुपर्ने हुन्छ गाइज।
हाम्रो सामान चाहिँ यहाँ छ एक बोरा है।
अनि हामी चाहिँ आज पानी परिरहेछ, अनि यहाँ बाइकबाट जाने हो। अनि यहाँ काकाको चट्टसँगले काकाको बाइक चाहिँ आम्मामा खतरा, लुक्स नै खतरा छ।
हाम्रो सवारी साधन चाहिँ है गाइस। बाटो कस्तो छ हेरौँ है।
अनि यहाँ ऱ्याङकोट नि छ गाइस, यहाँ ऱ्याङकोट पानी परिरहेछ अनि ओढेर जानुपर्ने हुन्छ।
रेनकोट
हामी चाहिँ यस्तै भन्न चाहन्छु। हामी चाहिँ अब लागेको, काका चाहिँ पुरा भुत जस्तो क्या, आम्मामा खतरा, ओहो खतरा भुत जस्तो कि, आम्मामा खतरा, ओहो। त्यही हो गाइज, हामी चाहिँ घोडेदोरा बजारमा पुगेर चाहिँ नि यहाँ काकाले पेट्रोल लगाइदिनुहुन्छ। अब हामी चाहिँ राँके बजारसम्म हाम्रो राइड हो नि त, त्यही भएर 2 चम्बु 4 लिटर पेट्रोल लगाएर चाहिँ नि हामी अब जानुपर्ने हुन्छ। राइड कस्तो हुन्छ हेर्नु पर्ने हुन्छ गाइज। सो अल राइट गाइज, हामी चाहिँ यहाँ भ्यू हेर्नलाई अलिकति बाइक रोकेर चाहिँ नि यहाँ काकासँग बिसाएको छौँ। फेरि यहाँ बाजे पनि यहाँ फेरि रक्सी लिनुहुन्छ अरे, अलिकति रक्सीहरू बेच्दै हिँडेको। अनि सामानहरू बाजेले लिनु हुँदैछ। अनि बाजेले चाहिँ सो ल ठिक छ। यहाँ हाम्रो सामानहरू चाहिँ त्यहाँ, सवारी साधन चाहिँ त्यहाँ गाइज हेर्न सक्नुहुन्छ गाइज। आमामामा खतरा भ्यू हो गाइज। ऊ त्यहाँ चाहिँ खेत रहेछ, त्यहाँ चाहिँ दामी भ्यू छ। आज फेरि यति बेला भर्खर पानीले चाहिँ परेर चाहिँ नै बादलहरू सबै माथि माथि निस्किसक्यो। अनि चट्ट लाएर चाहिँ हामी भ्लग बनाउँदै। सो अलराइट, हामी चाहिँ बाइकबाट जाँदैछौँ। हिलोहरू सबै रहेछ। अनि
बाटो नै अप्ठ्यारो छ है गाइस।
तर जति बाटो अप्ठ्यारो पनि भए पनि काका राइडर हो कि यो गाउँ भन्दा पनि अब पाहाडको राइडर हो काका चाहिँ। यता तराईको यति त्यति कम चाहिँ छैन। अनि पाहाडको चाहिँ अरूसँग दाज्नु हुँदैन काकासँग, त्यही हो
होइन, त्यसरी चाहिँ भन्न मिल्दैन होइन, अलिअलि चाहिँ अब
होइन। अब म चाहिँ मान्छु काकालाई चाहिँ, म अब त्यस्तै हुन्छ। अब
होइन, मभन्दा नि धेरै जान्नेहरू हुन्छन् है। बाटो यस्तो अप्ठ्यारो छ तर हिलो छ।
हेर्दै जानु होला कस्तो कस्तो आज सो अल राइट गाइज, हामी चाहिँ यहाँ सयवृक्ष, यो सयवृक्ष रुख यो पूर्णे बजारको अलिकति यतानिर अलिकति उता पर्छ, अलिक हाम्रो साइडतिरै पर्छ। अनि यो सयवृक्ष रुख हो यो चाहिँ गाइज, हेर्न सक्नुहुन्छ। अलिकति यहाँ रुखले अलिकति छेकिरहेछ, ठाउँ रहेनछ यहाँ चाहिँ। अनि हामी चाहिँ यहाँ सयवृक्ष रुख हाम्रो यो धेरै नै चलेको सयवटा फुल फुल्छ अरे के, पहिला फुल्थ्यो अरे त्यस्तो हाम्रो के भन्नु बाजेहरूले भन्नुहुँदै थियो, पुर्खाहरूले, त्यस्तै त्यस्तै हो गाइज। यो चाहिँ सय
बाटो यस्तै छ होइन। हामी चाहिँ हाम्रो अटुवागढी गाउँपालिका वार्ड नम्बर 2 मा पुगेको छौँ। अब यसो पूर्णे बजार निस्किन लागेको छौँ। निस्किनको लागि अब धेरै छैन भन्दाखेरि 10 मिनट जति लाग्छ होइन। बाटो यस्तै छ, अब पहाडको बाटो हो, त्यति विकसित हुँदैन, अलिक गाह्रै हुन्छ। अनि त्यही भएर सबै खल्टाङ खुल्टुङ भइसकेको छ गाइस। अब के गर्नु, चलाउनै पर्यो यस्तो बाटोमा नि। नभए भोकै हुन्छ, काम गरेर गरेर खानै पर्छ है।
गरेर खानै पर्छ है।
अच्छा, हमको सिखा रिया।
समझ रहे हो?
पुरा चट्टसँगले काकासँग पुगिसक्यौँ बायाङ भन्ने ठाउँमा। अनि हामी चाहिँ यहाँ अब हल्का यसो यो हाम्रो सामानहरू बिक्री गर्नै पऱ्यो, त्यही भएर चाहिँ गाइस यहाँ पसलमा पसिरहेको छौँ।
दाइ बिरयानी पसलको मान्छे चिउरीको रक्सी राख्नुहुन्छ? होइन, राख्नुहुन्छ।
हाम्रो खाजा चाहिँ यो एक्सट्रिम अनि थुक्पा खतरा मिठो हुन्छ गाइस। भोक लागिसकेको थियो, त्यही भएर चाहिँ खानुपर्ने हुन्छ। यो घरको दिदीहरूले चाहिँ चट्ट लगाएर चाहिँ नि यहाँ लिनुहुन्छ अरे एक सेर जति। त्यही हो, यहाँ काका खुसी हुनुहुँदैछ। जस चट्ट लगाएर चाहिँ हामी यहाँ पसिरहेको छौँ। एक जम्बो जति राखिदिनु न दिदी। ए आफै त उ गर्नु हुँदो रहेछ। सो गाइस हामी चाहिँ अब यता भारी चाहिँ हाम्रो भारी चाहिँ बिसाएको छ। अनि काका चाहिँ यो घरमा पस्नु भएको छ। त्यही हो, यहाँ लिनुहुन्छ अरे, त्यही भएर चाहिँ यो घरमा पस्नु भएको छ। हामी चाहिँ अब ऊ त्यहाँसम्म हाम्रो राइट त्यो डाँडासम्म अनि त्यता त्यता डाँडाहरूमा घुम्नुपर्ने हुन्छ। त्यता घरहरू छ त्यता। ए कुखुराको खुट्टा चाहिँ एउटा मात्र रहेछ। अनि यो कुखुराले चाहिँ एउटा खुट्टाले मात्र हिँड्नुपर्ने रहेछ, खुट्टा रहेनछ एउटा। ऊ छैन। सो गाइस हामी चाहिँ पसल भन्ज्याङ भन्ने हाम्रो यहाँ ठाउँमा चाहिँ पुग्यौँ गाइस। हामी यहाँ काकासँग, यहाँ काकाले चाहिँ यहाँ यस्तो सामानहरू मिलाउँदै हुनुहुन्छ। ल चट्ट लाएर चाहिँ काकाले यहाँ बाइकहरू, ए बाइक चाहिँ फसाउनु भयो, त्यहाँ फस्दैछ गाइस। आम्मामामा बिजोग छ हौ आम्मामा, चिप्लो पनि यति साह्रो चिप्लो नि आम्मामामा, ओहो बिच पनि यति साह्रो चिप्लो नि आम्मामामा, ओहो
खत्म, bye bye, tata, good bye, गया।
बिजोग चिप्लो छ कि गाइस आम्मामा। हेर्नु न यहाँ अब यस्तो हुन्छ नि आम्मामा बाटोहरू। ल गयो गयो गयो, ल गयो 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 गयो।
मोबाइल रात भयो।
ल ठिक छ। ओए ओए ओ my God, ल ल ल ल ओ गड, तेरीमा बच्चाको क्रिया ल आम्मामामामा। बाटोहरू के गाइस आम्मामामा, बाटोहरू यस्तो अप्ठ्यारो छ नि। सर गाइस हामी चाहिँ यहाँ राँके बजारमा पुग्यौँ। त्यो डाँडामा पनि त्यहाँ हेर्न सक्नुहुन्छ, त्यहाँ डाँडामा चाहिँ नि पुग्यौँ अब गाइस।
Hold me close till I
sir guys हामी चाहिँ राँके बजार पुग्यौँ। अब हामी चाहिँ हल्का यो हाम्रो पसलभरि बाँड्नु पर्ने हुन्छ। सो गाइस हामी चाहिँ राँके बजारको मुख्य पसलहरूमा पुग्यौँ।
चट्ट लाएर चाहिँ नि यहाँ पसलहरू एक दुई तिन चारवटा रहेछ। अनि उता पल्लोपट्टि नि होला सायद राँके बजारको पसलमा पुग्यौँ। अब हामी यसो हाम्रो यो सामानहरू अलिकति छ, यिनीहरू चाहिँ अब बिक्री गरेर चाहिँ नि कस्तो मुख पनि नि, मिक भन्छु, मुख पनि चिप्लिन्छ है, त्यस्तै हो, हल्का त चिप्लिन्छ। अनि त्यहाँ चाहिँ एउटा भ्यू छ, एउटा त्यहाँ पार्क छ, त्यहाँ देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ अब हाम्रो यो सामान बेचिसकेर चाहिँ हामी हल्का फोटोसुटहरू गरेर लाग्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ दिदीहरूले सबै राखिदिनु हुने अरे, त्यही भएर चाहिँ हाम्रो सबै रक्सीहरू चाहिँ यहाँ दिदी एक घरकै दिदीले राखिदिनु हुने अरे यहाँ राँके बजारमा। अनि त्यही भएर चाहिँ हाम्रो रक्सीहरू सबै सकिन लागेको छ। ल चट्ट लाएर चाहिँ यहाँ अब सकिने अवस्था छ, हामी चाहिँ अब लाग्नुपर्ने हुन्छ हल्का फोटोसुट। त्यही हो, हामी चाहिँ राँके बजार पुगेर चाहिँ नि काकासँग टुर गर्दैछौँ। हामी चाहिँ यहाँ कहिले तल कहिले माथि, त्यही हो गर्दैछौँ। यहाँ काका हुनुहुन्छ। राँके बजार गाइज, एभ्री वान गाइज, यहाँ चाहिँ घुम्न आउनु होला। यहाँको हावापानी नै फाल्टै छ क्या। यहाँ धेरै मान्छेहरू भन्दा पनि अब घुम्ने मान्छेहरू पर्यटकहरू आउँछ, त्यही हो। फेरि चट्ट लाएर चाहिँ काकाको अब आज कति व्यापार भयो अनि काकाको मनी अब चेक गर्नुहुने अरे। यहाँ टोटल कति भयो मनी चेक हुँदैछ कार्यक्रम। यहाँ काकाले चाहिँ भेला पार्नु हुँदैछ।
आज चाहिँ मोन्सनले मलाई हेल्प गर्नु भएर हामी बजार पुगेर पनि हाम्रो सामानहरू बेच्न सफल भयौँ।
त्यही हो अब। हेलो साथीहरू, हामी चाहिँ अब फर्केको, त्यही हो।
फर्केको, बाई बाई राखे, बाई बाई। 2 गते चाहिँ हामी आउनेछौँ, welcome छ 2 गते चाहिँ होइन। आजको लागि चाहिँ बाई बाई।
आजको welcome अब बाई welcome भइसक्यो हाम्रो, त्यही हो। अब
बाटो अप्ठ्यारो छ है गाइस, यसरी तिम्रो चाहिँ हिँडेको गाइस, हाम्रो व्यापार चाहिँ सकिएको छ होइन।
हामी हिँडेको है गाइस, म राइडर बन्नु पर्यो अब।
हामी चाहिँ अब त्यसरी उसको पालो होइन, पालै पालै गर्नुपर्छ। त्यही भएर हामी चाहिँ बिस्तारै बिस्तारै बजार राख्नु यस्तै छ गाइस, बाटो चाहिँ यस्तै छ। रनिङमा चाहिँ बिस्तारै।
सो गाइस, हामी चाहिँ घोडेधार बजार फर्केर अब घोडेधार बजार हामी पुग्यौँ। अब घोडेधारबाट अनि हाम्रो घर चाहिँ अब 20-30 मिनट लाग्छ बाइकबाट चाहिँ, हिँड्दै चाहिँ 2 घन्टा जति लाग्छ। त्यही भएर हामी चाहिँ अब पुग्न लाग्यौँ घर, बजारमा छौँ। अब हामी पुगेर चढ्नु चाहिँ होइन, आज कति ट्याक्कै 8:30 बज्यो। 8:30 बज्यो भनेपछि हल्का खानासाना। सो एभ्री वान गाइस, हामी चाहिँ नाइट टाइममा आइपुग्यौँ घर। अनि आजको हाम्रो भ्लग के कस्तो भयो अनि के कस्तो हामी बोल्यौँ, अलिक बोल्न नि अलिकति मुखहरू चिप्लिन्छ, त्यही हो हाम्रो प्रब्लम भनेको त्यही हो काका भतिजीको। त्यही भएर चाहिँ हाम्रो भ्लग आज के कस्तो तपाईँलाई लाग्यो कमेन्ट गर्नु होला गाइस। अनि काकाको घरमा खानासाना खाएर चट्टसँगले मासुसँग खाएर हामी चाहिँ काकाको रुममा सुत्न लागेको। अब यहाँ बेडहरू मिलाउनु हुँदैछ काकाले।
फाइनली हामी चाहिँ आइपुगेको छौँ है। यसो माया गरिदिनु होला हाम्रो भिडियो अहिले कस्तो छ हेरिदिनु होला।
त्यही हो गाइस। अनि यहाँ चाहिँ चट्ट लाएर आमा एसी के एसी आउँदैछ, यहाँ यताबाट हावा आउँदैछ, यताबाट एसी आउँदैछ, धुलो धुलो देखिँदैछ होला।
यसो
त्यही हो, हामी चाहिँ अब चट्टसँगले हावा खाँदै सुत्नुपर्ने हुन्छ। आज धेरै थाकिएको छ।
एकछिन
अनि 2 गते अब आउने श्रावणको 2 गते अब भेट्नेछौँ।
एकछिन नै आमा
आजको भ्लगलाई चाहिँ यो नाइट टाइममै अब स्टप गरिदिनुपर्छ होला। अब अर्को नेक्स्ट भ्लगमा भेट्नेछौँ। Okay, bye bye guys, good night.